यो के को मासु हो?
यो राँगाको मासु।
राँगाको?
हजुर।
कसरी भन्नुभयो यो चाहिँ?
140 रुपियाँ प्लेट।
प्लेटको? बाङ्गे बजार।
बाङ्गे नै हो यो बजारको नामै बाङ्गे हो।
यहाँ आएपछि जो पनि बाङ्गिन्छ?
बाङ्गिन्छ, खाएपछि बाङ्गिन्छ, खाएन भने बाङ्गिँदैन।
अपाङ्ग छ, कान अलि भुत्ते है।
ए, कान अलि भुत्ते भए।
2 वर्ष भयो भुत्ते भएको। अनि अस्ति भदौमा अर्काको आँखो लागेको छ।
घर चाहिँ कहाँ बुवाको? यो चाहिँ के बजार?
बाङ्गे।
यो चाहिँ बाङ्गे?
यो चाहिँ बाङ्गे।
किन बाङ्गे बजार?
यो खानेकुरै बाङ्गेको छ नि त। यो बाङ्गे बजार हो।
नमस्ते, म माझा घरे। आजभन्दा करिब 25 वर्ष अगाडिदेखि लागिरहेको कन्काई नगरपालिका साथै अर्जुनधारा नगरपालिकाको बिचमा रहेको यो बिहिबारे बजार लक्ष्मीपुर बजारभन्दा, लक्ष्मीपुर चोकभन्दा करिब 500 मिटर उत्तर गइसकेपछि एउटा बिहिबारे बजार छ। त्यहाँ मौलिकता छ, अपनत्व छ र त्यहाँ एउटा गाउँको परिवेश तपाईँले देख्न सक्नुहुनेछ। तपाईँलाई त्यहाँ जे चाहियो सस्तोमा पाउनुहुन्छ। यो सुनिसके पश्चात म आज लक्ष्मीपुर बजारमा जाँदैछु। बिहिबारे बजार, लक्ष्मीपुर बजार भने पनि हुन्छ, लक्ष्मीपुर मासतिर लाग्ने बिहिबारे बजार आउनुहोस् है त। त्यहाँ के के पाइन्छ सबै कुरा भिडियोमा तपाईँलाई प्रष्ट देखाउनेछु। नमस्ते, हामी चाहिँ अहिले अर्जुनधारा 5 यो लक्ष्मीपुर बजार बिहिबारे बजारमा छौँ। यहाँ आएको छौँ, तपाईँले देखिरहनु भएको छ। यो बजार पनि हामी तपाईँलाई किन देखाउँदैछौँ भने अलिकति कस्तो छ यहाँको बजार भन्ने कुराहरू पनि तपाईँले हेर्नुपर्छ। त्यो हुँदाखेरि हामी यो बजारमा के के पाइन्छ भन्ने कुराहरू पनि तपाईँलाई देखाउँदैछौँ। ल, यहाँ तपाईँले जडीबुटीहरू देख्न सक्नुहुनेछ, एकदम हिमालको पहाडको जडीबुटीहरू। बोल्न मिल्छ एकछिन? बोल्न मिल्छ? नमस्ते नमस्ते नमस्ते। अलि साह्रो बोलिदिनु न, सुनिँदैन त।
सुनिँदैन, सानो
स्वरै सानो छ, अलि साह्रो बोलिदिनु न।
सानो छ नि त।
कहाँदेखि लिएर आउनुभयो यो?
यो सङ्खुवासभा।
हजुर हजुर, सङ्खुवासभा कहाँ हो घर?
सङ्खुवासभा। हाम्रो माथि हटिया।
हटिया खोला। अनि उहीँबाट यहाँ ल्याउनुहुन्छ कि कहाँ बस्नुहुन्छ?
अहिले त यहीँ बस्छु, उयो भित्र
कहाँ बस्नुहुन्छ? भित्र बस्नुहुन्छ? सबै चाहिँ जडीबुटी ल्याउनु भएको छ है यहाँ।
सबै छ।
ल, अब हाम्रो चेलीले चाहिँ जडीबुटी ल्याउनु भएको रहेछ। यतापट्टि अब तपाईँलाई मैले देखाएँ। ए, यहाँ कोदो कि तोरी हो यो? ल, ए चियावाला, चिया पो।
चिया रङ हो, सब चिया रङ।
ल ल काका नमस्ते।
नमस्ते हजुर।
बोल्न मिल्छ भिडियोमा?
हजुर, बोल्न मजाले मिल्छ।
भिडियोमा बोल्न मिल्छ? ल आउनुहोस् न त यहाँनिर। हजुरलाई अनुहार देखाइ देखाइ हजुरको पसल हेरी हेरी गर्नु। हजुरको नाम भनिदिनुहोस् काका।
मेरो अभिचन्द्र खनाल हो।
अभिचन्द्र खनाल, बस्नु न।
मेरो राजगढ 12 दशी 3 पर्छ।
12 दशी 3।
हजुर, 12 दशी।
यसरी यो बजारमा चाहिँ तपाईँ सधैँ लिएर आउनुहुन्छ?
हप्तामा म सधैँ लिएर आउँछु।
हजुर,
57 सालदेखि मैले यो व्यापार गरेँ।
2057 सालदेखि।
हजुर, त्योभन्दा अगाडि चाहिँ म काठ मिस्त्री काम गर्थेँ, अलि स्वास्थ्यको कारणले गर्दा। अनि यो लाइनसँगै व्यापार गरेर खाउँ भनेर अनि यो यसो चिया ल्याउने, अनि दुई पैसा अलिक मार्ने उहाँ बरु कम्पनीमा यहाँ ल्याएर सस्तो र मिठो खुवाउने मेरो उद्देश्य, र अहिलेसम्म टिकिराखेकै छु।
यो कसरी बेच्नुहुन्छ तपाईँ? यो कसरी छ? यो कुन चिया हो?
यो चिया कामाक्षेको चिया हो, कामाक्षे भन्छ।
हजुर
यो बुधकरणदेखि अलिकति पश्चिमपट्टि पर्छ।
हजुर।
अनि बुधकरणको चिया, मोडर्नको चिया, अनि स्टारको, कालिकाको चलाउँछु म नि।
ए, यो कसरी छ काका अहिले
यो 320ले म बेच्छु।
किलोको?
320, 300ले बेच्छु।
हजुर, यो पल्लो?
यो 200, 280, 260सम्ममा बेच्छु।
ए, यो बजार कहिलेदेखि लागेको हो काका, लक्ष्मीपुर बजार?
यो त करिब करिब तपाईँको 8-9 वर्ष भयो।
9 वर्ष भयो।
9 वर्ष भयो अहिले।
ए हजुर काका, ल एकछिन बजार घुम्ने, हजुरलाई धन्यवाद है।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर हस्, ल।
अब
यसरी अब यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो बजार, यो लक्ष्मीपुर बजार। यहाँतिर चाहिँ अब के के छ भन्ने कुराहरू, यसरी सामानहरू प्रशस्त। अब यो चाहिँ होइन, यतातिर किराना, मसला, मरमसलाहरू यता तपाईँले म अझै देखाउँ, भित्र पनि लान्छु म तपाईँलाई। अब यो भित्रपट्टि चाहिँ यसरी अब भाँडाकुँडा होइन, यो भाँडाकुँडा पसल, अनि यतापट्टि कपडा पसलहरू, सबै पसलहरू छ यता। तपाईँको यहाँ मसला पसल होइन, तपाईँलाई म यो अझै अलिक परसम्म लान्छु कस्तो चाहिँ के छ भनेर। अब ए सानो भाइले ठुलो के बोकेर आयो। यो बजार एकदम एकदम राम्रो बजार।
म यतापट्टि तपाईँलाई अलिकति यहाँ देखाएँ ल। यो मसला के के ल्याउनु भयो काका? नमस्ते।
हजुर, हामीहरूले यो मसला हो,
मसला के के राख्नु भएको छ नि यहाँ?
यहाँ जम्मा 12 थोक छ।
12 थोक छ, 12 मसला।
12 मसला।
कति वर्षको हुनुभयो?
म 7 सालको मान्छे कति भयो, 75 हुन हुन आँटे।
2007 साल।
7 साल
बुवा हजुरको परिचय दिन मिल्छ? नाम भनिदिनुहोस् न।
मिल्छ। मेरो भवानी तिमसिना, थरी चाहिँ म तिमसिना हो, नाम भवानी हो।
हजुर,
यो गरेको 42 सालदेखि मैले यो गरेको, ए 45 सालबाट।
2045 सालदेखि यो गर्दै हुनुहुन्छ,
अहिलेसम्म म 75 वर्षको हुन लागेँ यसैमा।
यसैमा हुनुहुन्छ। कुन कुन बजार जानुहुन्छ बुवा?
आइतबार दुर्गापुर, सोमबार झिलझिले, मङ्गलबार माइपाडी गैँडे, बुधबार सुरुङ्ग, बिहिबार यहाँ, शुक्रबार चाहिँ घरैमा ल्याउने, यो सबै केलाउने, निफुन्ने, सफा गर्ने, कुट्ने, पिन्ने यही गर्दैछु।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि शनिबार फेरि सुरुङ्ग, यस्तै छ मेरो।
भनेपछि फुर्सद छैन,
फुर्सद छैन,
व्यस्त हुनुहुन्छ।
व्यस्त नै।
ल बुवा मस्त पनि हुनुहुन्छ, बुवा मस्त पनि हुनुहुन्छ, तगडा पनि हुनुहुन्छ।
हजुर होइन, साइकलमा हिँड्छु, झिलझिले चाहिँ गाडीमा जान्छु, सक्दिनँ।
ए नत्र वरिपरि चाहिँ साइकलमै आउनुहुन्छ।
वरिपरि अझैसम्म साइकलमा हिँड्दैछु।
हजुर।
अपाङ्ग छ, कान अलि भुत्ते है।
ए कान अलिक भुत्ते भए।
2 वर्ष भयो भुत्ते भएको। अनि अस्ति भदौमा अर्काको आँखो लागेको छ र पनि दोकान छोडेको छैन नानी।
घर चाहिँ कहाँ बुवाको? घर चाहिँ कहाँ बुवाको?
घर मेरो कन्काई नगरपालिका 1 नम्बर जुके कलपट मासतिर, त्यो जामुनखाडीको चोकमा।
ए हस् बुवा, हस्, धन्यवाद है।
ल
ल यो बुवाले देख्नुभयो, बुवाले सबै यो मसलाहरू चाहिँ चट्ट राख्नु भएको छ। अब यतापट्टि म तपाईँलाई अर्को एउटा व्यवसाय देखाउँ। यतापट्टि यहाँ यता यो चाहिँ भाँडाकुँडा होइन, हाम्रो साथी हुनुहुन्छ यहाँ। नमस्ते, परिचय दिनुहोस् न, हजुरको नाम भनिदिनुहोस् न।
हजुर, राजेन।
राजेन।
हजुर।
पान बेच्नुहुन्छ है?
हजुर।
यो कुन कुन बजार लानुहुन्छ पान यसरी?
चौतोबारी, लक्ष्मीपुर, भलियाडिबा अनि कृषिथर अनि बित्ताहाट।
हजुर। राम्रो बिक्छ,
चल्दैछ दुःख।
दुःख सुख चल्दैछ। कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
हजुर,
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
16 वर्ष उमेरदेखि मैले पान बेचेको।
16 वर्षको उमेरदेखि। अहिले कति वर्षको हुनुभयो?
40
40। जीवन चल्दैछ।
चल्दैछ।
ल धन्यवाद है। ल उहाँ चाहिँ पान व्यापारी। अझै यो अब भित्रतिर चाहिँ कस्तो छ भने अब यो कपडाहरू होइन, यहाँ साबुन अनि यस्तै आदि इत्यादि कुराहरू होइन, यो बजारमा चाहिँ यसरी अब सर तपाईँलाई मैले देखाइदिएँ। यो परसम्म तपाईँले हेर्न सक्नुहुनेछ। म अलिकति अगाडि जान्छु अब। यो कपडा बजारलाई मैले खासै महत्त्वका साथ राखिनँ, किनभने कपडाहरू अब जहीँ तहीँ हुन्छ होइन। तर पनि एउटा कुरा चाहिँ के छ भने यसरी अब गाउँघरमा होइन, अलिकति गाउँले पाराको बजार। ए यहाँ कोला, यहाँ कोला। ल नमस्ते काका, नमस्ते।
कागती कागती।
आज पनि भेटियो है बजारमा,
नमस्कार नमस्कार हजुर, भेटाइँदैछ हजुर। खै अस्तिको भिडियो हेर्न
हेर्नु भएन? माजा घरै भनेर खोजेर हेर्नु न, त्यहाँ छ।
माझा घरै।
ल ल ल यसरी अब म उता योभन्दा पूर्वपट्टि लागेँ।
ल धन्यवाद छ।
यता तरकारी बजार अनि यो विभिन्न सामग्रीहरू होइन, धेरै कुराहरू छ यहाँ। यहाँ अब सबै व्यापार यता यी तरकारी बजार, यता तरकारी व्यापारहरू, तरकारी बजार यहाँ सर। यसो तपाईँलाई मैले आज यो बजार चाहिँ खास देखाउनुको कारण के पनि हो भने यो बजारमा के के पाइन्छ भन्ने कुरा पनि हो। अब म अलिकति तपाईँलाई थोरै भित्रको दृश्य देखाउँ। ए यतापट्टि यस्तो मिठाईहरू पाइन्छ मजाले, तपाईँलाई खान चाहियो भने यो मिठाईहरू मजाले पाइन्छ होइन। यता चाहिँ प्याजी, आलु चप, खत्रा खुत्रुक यहाँ सबै यहाँ पाइँदो रहेछ यो। अब यतापट्टि तरकारी, यता उँधोपट्टि चाहिँ प्रायः सबै तरकारी। यहाँ खासै त्यस्तो अनौठो केही देखिएन यो बजारमा, किनभने अब लगभग लगभग बजार पनि सकिन सकिन लाग्यो जस्तो अन्तिम अन्तिममा आइयो। यहाँ यो मसलाहरू। ओ हाम्रो दाजुले यहाँ के के बेच्नुभयो? के बेच्नुभयो दाजु? अगरबत्ती? नाम भनिदिनुहोस् न।
मेरो सुरज।
सुरज। कति बिक्दैछ यो? अलिअलि बिक्दैछ। कहिलेदेखि गर्नुभएको नि?
15 वर्ष भयो।
15 वर्ष भइसक्यो। कुन कुन बजार लानुहुन्छ?
म बुधबारे, शिवगञ्ज, बुधे, अनि तपाईँको बेलडाङ्गी, गिर्जा बजार, कुन्दाबारी।
हजुर हजुर हजुर। ए ए ए जस अलिअलि बिक्छ। यो कहाँ बनेको? काठमाडौँ। यसरी बजार बजार बेच्नुहुन्छ है। ल हस्, धन्यवाद है। ल ए आइसक्रिम के छ हौ यसमा? आइसक्रिम
आइसक्रिम छ त हजुर।
के कस्तो कस्तो छ देखाइदिनु मिल्छ?
ए यस्तोमा छ सोलीको
सोलीको कति हौ? सोलीको 20 रुपियाँ सोली।
20 रुपियाँ।
कतिको बिक्दैछ?
यो यहाँ त राम्रै बिक्दैछ यो, राम्रै बिक्छ।
राम्रै बिक्छ। कुन कुन बजार लानुहुन्छ?
म त यता तपाईँको दानाबारी जान्छु, यता आइतबारीमा खुदनाबारी जान्छु, बुधबारी जान्छु,
दानाबारी पनि जानुहुन्छ साइकलमै?
साइकलमा।
अहौ, अनि कति घन्टा लाग्छ दानाबारी जानु?
दानाबारी जानुमा 3 घन्टा जति लाग्छ।
बसाइ कहाँ हो?
अर्जुनधारा।
अर्जुनधारा।
हजुर,
ए ल ठिक छ ठिक छ। खै हेरौँ न, यहाँ भित्रै खोलेर हेरौँ न। ल ल, ताजा आइसक्रिम है।
ताजा आइसक्रिम हुन्छ।
ल धन्यवाद है, व्यापार गर्नुहोस्। गर्मीमा कहिलेकाहीँ त टाउको छेउमा लानु पनि मन लाग्छ, शीतल भयो होइन। यता यो चाहिँ चट्ट मिठाईहरू, यहाँ जेरी, डोनट, पकौडा, प्याजी सबै थोक। यता चाहिँ सब्जी बजार नै छ होइन। म तपाईँलाई अझै अलिक परसम्म लान्छु। यहाँ बिउ बिजन, तपाईँलाई बिउ बिजन चाहियो भने चाहिँ टक्क यहाँ पाइँदो रहेछ। बिउ बिजन ल्याउनु भयो?
हजुर हजुर, नमस्कार।
नमस्ते, परिचय दिनुहोस् न।
हजुर, म नरेश पासवान, बिर्ता बजार हो घर।
बेता बजार। यो त्यो खैनी के हुन्छ त होइन? खाने मान्छेले त खैनी हलाउँदा के भयो र?
के
खाने नै हो होइन,
प्रसाद पाउँछ।
प्रसाद हो बुटी। यो के के को बिउ छ हौ तपाईँसँग?
बोडी, भिन्डी, करेला, काँक्रा, केरौला यस्तैहरू छ, यहीँ देखाइरहनु।
कतिको बिक्छ?
अलिअलि बिकिरहेको छ, थोरै। अहिले सिजन छैन, थोरै बिक्छ।
सिजन छैन, बिक्छ बिक्नु चाहिँ।
हजुर,
कति वर्षदेखि गर्नुहुँदैछ?
धेर भएन, 30-35 वर्ष भयो होला मात्र।
मात्रै? कति वर्ष पुग्नुभयो नि?
म 52 वर्ष पुगेँ।
52? ए ल, कडा हुनुहुन्छ त अझै। ल धन्यवाद। ल ल देख्नुभयो नि, अब यसरी चाहिँ यो तपाईँले सबै यो बजारमा यसरी पाउनुहुन्छ कि जस्तो अब तपाईँले आफूलाई इच्छा लागेको कुराहरू चाहिँ ए चट्ट यसरी सर लानु पाउनुहुन्छ। ऊ परतिर मासु पसल छ, अहिले म तपाईँलाई त्यता पनि देखाउनेछु। यतै अह यता त झन् तरकारी बजार एकदम प्याक रहेछ यता भित्र। ऊ परसम्म सबै यो तरकारी बजार हो, परैसम्म छ है तरकारी बजार चाहिँ। अब यहाँ छिर्न सकिन्छ सकिन्न?
1 किलो 30, 2 किलो 50 परवल।
परवल 1 किलो कति?
30 रुपियाँ मात्रै।
30 रुपियाँ मात्रै। 2 किलो
2 किलो 50।
अनि बिकेन?
बिक्दैछ।
बिक्दैछ। कति बेच्नुभयो आज? आज कति बिक्री गर्नुभयो?
आज बस थोरै ल्याएको त एक बोरा 400-500।
पैसा त धेरै देखिएन त।
देखिएन, त्यही खुद्रा पैसा छ।
ठुलो नोट हालियो गोजीमा होइन?
होइन, ठुलो छैन, हातैमा छ सबै।
कति वर्षदेखि गर्नुभएको?
ए थुप्रै हो।
थुप्रै भइसक्यो। यता परतिर चाहिँ सब्जी बजार मात्रै हो,
सब्जी बजार त्यो लुगाको पनि छ, जानु नि परेसम्म।
परसँग साह्रै भिड रहेछ।
भिड त भिडै छ।
र पनि एक चक्कर घुमेर आउनु पर्यो। ल हेर्नुहोस् ल, ए तरकारी बजार सर र म अझै अब केही परसम्म तपाईँलाई पुर्याउँछु। ल यतातिर के छ भाइ, ठिक छ? अनि नाम भनिदिनुहोस् त।
नाम रोशन।
रोशन। सिद्रा बेचियो। यो साँच्ची तपाईँको सिद्रा देख्दा एउटा मलाई याद भयो, एउटा कमेडी गरेर यो सिद्रामा कमेडी गरेर थाहा थियो, हेर्नु भएको थियो?
मैले
अँ, अरू कसैले कमेडी गरेको हेर्नु भएको छैन?
हेरेको।
पेरुङ्गो किनेर लोकल भनेर बेचेको थियो क्या, सुकाएको खोलाको माछा भनेर। कस्तो छ व्यापार भाइ?
लोकल होइन, यो समुद्र हो।
व्यापार कस्तो छ?
व्यापार राम्रो छ एकदम।
ठिक छ। कति वर्ष अगाडिदेखि गरिँदैछ?
यो भयो 8-9 वर्ष भयो।
9 वर्ष जति भयो। यो बजारमा चाहिँ पशुहरू चाहिँ पाउँदैन?
पशुहरू पाउँदैन।
पशुहरू पाउँदैन, ए खाद्यान्न र लत्ता कपडा मात्रै हो।
हजुर। अब यहाँनिर चाहिँ पशुहरू चाहिँ काट्छ होइन, भैँसीहरू।
ए ल, हजुर,
कुन मिडिया हो तपाईँको यो? राँगा र सुँगुर काट्छ कि यो साइडमा।
कतातिर? ए यो भित्र?
हजुर, यहाँभित्र।
ए यहाँभित्र यो राँगा सुँगुर लाइन अहिले त्यो पनि हेरौँला होइन।
हजुर हजुर।
व्यापार ठिकै छ नि?
व्यापार ठिकै छ एकदम, चित्त बुझ्दैछ।
चित्त बुझ्दैछ? ल धन्यवाद है।
ल हुन्छ।
ल ल सर, योभन्दा उतापट्टि लत्ता कपडा र तरकारी नै हो परैसम्म?
हजुर, तरकारी र लत्ता कपडै।
अरू केही छैन है त्यस्तो, र पनि एक चक्कर घुमेर आउँछु ल म। ल यो सर म तपाईँलाई केही अगाडि देखाउँ। यसरी चाहिँ यो अब लत्ता कपडा होइन, तरकारीहरू यस्तै यस्तै बजार रहेछ है यो। प्राय प्राय ऊ परसम्म यस्तै बजार। ल ल तपाईँ चाहिँ लक्ष्मीपुरको चटपटे खाने हो भने चाहिँ यहाँ चट्ट चटपटे खान आउनुहोस् है। के छ खबर?
ठिकै छ,
ठिकै छ। चटपटे बनाइयो।
बनाउँदैछु।
कति वर्षदेखि आउँदै हुनुहुन्छ लक्ष्मीपुर बजार? कि यतै हो?
मेरो घर त यहीँ हो त,
यही हो। यही बजारमा मात्रै बेच्नुहुन्छ? कहाँ कहाँ बेच्नुहुन्छ?
यही बजार मात्रै हो, अरू बेला चोकमा।
यही बजार मात्रै? अरू बेला चोकमा? कस्तो छ व्यापार?
अब ठिकठिकै छ,
ठिकै छ, चित्त बुझ्दैछ?
चित्त बुझाउनै पऱ्यो।
कति वर्षको हुनुभयो?
म 45।
45। ल नाम पनि भनिदिनुहोस् तपाईँको चोकमा आएर।
दिपक मण्डल।
हजुर,
दिपक मण्डल।
दिपक मण्डल। ल ठ्याक्क लक्ष्मीपुर चोकमा आज बिहिबार छोडेर अरू दिन चाहिँ दिपक मण्डलकोमा चटपटे खान मन लाग्यो भने पाइयो मजाले।
चोक छोडेर बिहिबार। हजुर,
ल यो कसरी प्लेटको?
प्लेटको 50।
प्लेटको 50। ल ल यसरी चाहिँ तपाईँ यहाँ आउनुभयो भने मजाले तपाईँले चटपटे खान पाउनुहुन्छ। म तपाईँलाई अझै अलिकति परसम्म देखाउँछु ल। यहाँको अब मासु बजार चाहिँ यो खसीको मासु पसलहरू पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। म थोरै यता पसलतिर लागेँ। ल ल म यता। नमस्ते काका, नमस्ते।
नमस्कार भन्नु त
म कुरा गर्न मिल्छ?
मिल्छ भन्नुहोस् न।
ल नाम भनिदिनुहोस् न।
सन्तोष प्रसादी।
यो कहिलेदेखि व्यापार गर्दै हुनुहुन्छ यसरी?
यो व्यापार गरेको भयो 5 वर्ष।
5 वर्ष भयो।
हजुर हजुर,
ल कस्तो छ व्यापार, राम्रै छ?
ठिकै छ।
ठिकै छ है। ल यो चाहिँ अब तपाईँको चट्ट त्यहाँ तरकारी पसल, यता मरमसला, लसुन, खोर्सानी, बेसार, जिराको धुलो सबै छ।
लानु 50 नि।
दिदी नमस्ते। के के ल्याउनु भयो?
म डल्ले खुर्सानी, रसुन, अदुवा,
हजुर, यो डल्ले खोर्सानी कहाँको?
यो कीर्तिचोकको बिर्तामोडबाट ल्याएँ।
हजुर, बिर्तामोडदेखि ल्याउनु भयो।
हजुर, बेसार
कसरी छ त डल्ले खोर्सानी?
350ले ल्याएँ, 100 रुपियाँ पो बेच्दैछु।
350मा ल्याएर 400मा बेच्नु?
100 रुपियाँ पोवा, 100 रुपियाँ पोवा।
100 रुपियाँ पावा, अनि 400 भयो नि त किलोको।
अनि 400 भयो त, 50 रुपियाँ हुनु पऱ्यो नि।
त्यही त हुनु पऱ्यो नि त होइन? अनि नत्र किन काम गर्नु र?
किन काम गर्ने, घाममा किन बस्ने, पेटको लागि त बसिरहेको छु।
हो त। अनि लसुन रहेछ होइन, अदुवा।
हजुर, रसुन
लसुन कसरी?
70 रुपियाँ पोवा,
70 रुपियाँ पावा यो। अदुवा 50 रुपियाँ।
अदुवा 50 रुपियाँ। हजुर,
ल अनि यसरी भाग लाउनु भएको छ नि यो?
20 20,
यो चाहिँ 20को?
20 20 रुपियाँ भाग।
ए ल
भयो, अब भयो,
लजाउनु भयो के हो?
लजाउनु भएन, म लजाउँदैन त।
ए सोधेको नि, दाम सोधेको नि त।
ल खोइ भयो।
अनि यो यहाँ के के को धुलो यो बेसार भइगयो?
बेसार, मसला, खुर्सानी,
यो मसलामा के के मिसाउनु भयो?
जिरा, धनियाँ,
जिरा धनियाँ। ए ल, घरमै आफै आफै पिसाएको।
घरमा भुटेको, आफै पिसाएको मिलमा।
कसरी यो टोक्रीले बेच्नु कि खोइ टोक्री कत्रो छ हेरौँ न।
टक्री 20 रुपियाँ पोवा, 180 टोक्री।
ए ल एक टोक्रीको 20 रुपियाँ। अनि यो सबै 20 रुपियाँ टोक्री नि, जे लगे पनि।
20 रुपियाँ नि हो यो 30 रुपियाँ, 30 रुपियाँ।
जिरा चाहिँ त्यो चाहिँ 30 रुपियाँ। ल नाम भनिदिनु न, नाम सोधेँ मैले, सोधिनँ होला।
नाम सोधे निरा राजवंशी, महिला डुबा 60।
निरा राजवंशी। कति वर्षको हुनुभयो? 60 वर्ष हुनुभयो।
हजुर,
ल मजाले व्यापार गर्नुहोस् ल।
ल ल हजुर, ल ल।
ल ल राम्रो बोल्नुभयो।
राम्रो बोले कि?
यतातिरै अब यहाँ हेर्नुहोस् तरकारीहरू सबै। खासै तपाईँको यो बजारमा चाहिँ यसै तरकारी, लत्ता कपडा होइन। यतातिर चाहिँ मजा, यतातिर मासु पसल। ल यतातिर चाहिँ चट्टै तपाईँको मासु पसल। ल के के को मासु बेच्नुहुन्छ हौ?
म यहाँ कुखुरा मात्रै बेच्छु त।
नमस्ते नमस्ते, नाम भनिदिनुहोस् त।
नमस्कार, लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ। कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ कारोबार?
म भयो 22 वर्ष।
22 वर्ष। कति बिक्छ?
कुखुरै काटेको, ब्रोइलर काटेको चाहिँ बिक्छ 30-40 किलो।
कति बिक्छ दिनमा? दिनमा कि एउटा हटियामा?
यहाँ बजारमा त अलिक धेरै बिक्छ।
बजारमा अलिक धेरै बिक्छ। यहाँ कति बेच्नुहुन्छ?
यहाँ लगभग 40 किलो बिक्छ।
40 किलो बेच्नुहुन्छ। कति छ अहिले दाम यहाँ चाहिँ?
400। कति नानी?
400 छ। ए ल, तपाईँ मात्रै हो यहाँ कुखुरा बेच्ने अहिले?
अहिले म मात्रै छु। यहाँ थियो दुई तिनजना थियो, सबै छोड्यौँ।
अनि यहाँ सुँगुर सबै छोड्नुभयो? सुँगुरहरू चाहिँ कहाँ पाइन्छ यहाँ?
सुँगुर मासुहरू सबै सिद्धियो, राँगा सुँगुर सिद्धियो, गइसक्यो।
सिद्धियो। अहौ ल धन्यवाद है।
हवस्।
ल अब यो बजार तपाईँले देखिहाल्नुभयो। म तपाईँलाई अब एउटा एक ठाउँ मैले छुट्याएको छ एक ठाउँ, म त्यता पनि तपाईँलाई देखाउँ, सकेसम्म देखाउँछु ल, पल्लो छेउसम्म। ल चट्ट वृद्ध बुवा आमा पनि बजार भर्न आउनुभयो। यो बजार चाहिँ कस्तो भने तपाईँको अब अन्यत्र तरकारी बजारहरू होइन, अरू अरू सामग्रीको बजार लागे पनि यो बजारमा पनि तपाईँको चाहिँ जस्तो अब यहाँ चाहिँ यसरी हप्ताको एक दिन बजार लाग्छ र यो बजारमा पनि सामग्रीहरू प्रशस्त पाइन्छ है। यहाँ हो र यहाँ चाहिँ तपाईँको एकदमै तपाईँले सर्र के चाहियो तपाईँलाई होइन, त्यही सामानहरू पाउनुहुन्छ। यो चाहिँ सरसर्ती मैले तपाईँलाई अब यतापट्टिको दृश्य पनि देखाउँ भनेर अहिले चाहिँ खिचेको। अब यहाँ म सकेसम्म वृद्ध यो लक्ष्मीपुर बजारको चाहिँ वृद्ध व्यापारी कोही भेटेदेखि हुन्थ्यो भनेको कोही पनि भेटिएन। ल बजार हेर्नुहोस् है परसम्म, ल सर यो परसम्म। ए पहाडे काँक्रा यता 100मा 3टा बेच्नुभयो। नमस्ते, हजुरको परिचय दिनुहोस् न, नाम भनिदिनुहोस् न।
नमस्ते। हजुर, विभा राई।
ए कहाँ कतिको बिक्दैछ काँक्राहरू?
काँक्रा ठिक ठिकै, अहिले त छैन,
खासै व्यापार छैन आज, बिक्ला जस्तो बुझिएन।
बिक्री पट्टा रेट छैन आज, बिक्ला जस्तो छैन, घाटा छ।
कुन कुन बजार जानुहुन्छ?
के अरे धुलाबारी, यहाँ लक्ष्मीपुर,
हजुर, ए धुलाबारी, लक्ष्मीपुर, अन्त ए ए ए ल ठिक छ ठिक छ।
चाराली, बुधबारी।
हो च्याउ उता, ल यतापट्टि च्याउ, यता काँक्रा खासै बिकेन। अनि यो त पहाडे काँक्रा जस्तै छ त होइन, र पनि बिकेन।
पारे काँक्रा।
लु गाह्रो पऱ्यो। ल यतापट्टि चाहिँ लगभग सकिएछ नि बजार। ल धन्यवाद है। ल उहाँ दिदीले च्याउ बेच्दै हुनुहुन्छ। दिदी नमस्ते। गरेँ नाम भनिदिनु न।
तपाईँले त भिडियो लगेको लगेको गर्नुहुन्छ हौ, धेरैचोटि भइसक्यो।
ओ नाम भनिदिनु, नाम भनिदिनु फेरि।
हजुर,
हजुर आज अब आउँछ, अब आउँछ।
यहाँ मङ्गलबारे अस्ति लानुभएको थियो अर्ग्यानिक निगुरो ल्याएको, आज यहाँ अर्ग्यानिक टिम्बुर आएको छ, यहाँनिर के अरे कुरिलो आएको छ,
यहाँ हेर्नु न च्याउ अनि कत्रो छ। ए अहो म यतापट्टि गएँ ल। यो सबै साथीभाइलाई चाहिँ यो टिमुर र कुरिलो चाहिँ देखाउँ। यो कुन टिमुर लु भनिदिनु?
यहाँ एनएमसीको च्याउ आएको छ हो।
यो एनएमसीको च्याउ यो चाहिँ कसरी किलोको दिदी?
हजुर, किलोको 180 मात्रै बेच्दैछु।
180।
हजुर, टिम्बुर चाहिँ अलिक महँगो छ, 600 रुपियाँ किलो।
यो टिमुर कसरी? कति? 600 रुपियाँ किलो। कुरिलो मुठाको
कुरिलो यो मुठा पावा 150 सम्म बेचिन्थ्यो, आज चाहिँ 100 मात्रै।
आज चाहिँ 100 मात्रै। किन अलि बिकेन?
यो बजार सानो हुनाले बिकेन,
अलि सानो छ। ए सबभन्दा राम्रो व्यापार हुने चाहिँ कुन बजार हो तपाईँको?
अलिक ठुलो बट्टी। हजुर,
सबभन्दा राम्रो व्यापार हुने चाहिँ कहाँ हो?
मेरो सबैभन्दा ठुलो बजार चाराली,
चाराली। त्यहाँ चाहिँ त्यस्तो राम्रो बिक्छ?
त्यहाँ चाहिँ राम्रै बिक्छ।
ल
धुलाबारीमा पनि बिक्छ अलिअलि।
धुलाबारीमा नि अलिअलि बिक्छ। ल यहाँ हाम्रो भाइहरू अब यहाँ भाइहरू एकदम टमाटर खोजे खोजे बेच्दै हुनुहुन्छ तपाईँ है।
पुरै छैन हाम्रो भाइहरू त कति साह्रो
ल दिदी 100मा 2.5 किलो?
100मा 2.5 किलो छ है टमाटर। हजुर, सस्तो आज।
आमामामा म डोकै लिएर आउनु पर्नेछ त हौ, झोलाभन्दा पनि। ल दिदी ल धन्यवाद है। ल हजुर सर चाहिँ अब चाहिँ म निस्किएँ, बजारबाट निस्किँदैछु। अब यो कस्तो छ भने यो बजारमा चाहिँ तपाईँको अब मैले खासै यो बजारमा पुरानो मान्छे पनि भेटिनँ, त्यो हुँदाखेरि मैले खासै अब तपाईँलाई यहाँ चाहिँ उत्कृष्ट भिडियो चाहिँ आज दिन सकिनँ होइन। यस्तै छ यहाँको बजार। यो चाहिँ म ल यतातिर चाहिँ एउटा सानो बजार लाग्दो रहेछ। यहाँ चाहिँ एकदम मासुहरू पकाएर खाने ठाउँ चट्ट।
तिम्रो चाहिँ बन्द गरेर भाइ अब चाहिँ।
अहो नमस्ते नमस्ते नमस्ते। ल यो बजार। नमस्ते, नाम के हो आमाको? बोल्नु भएन त, बोल्नु भएन।
मेरो नाम भनिदिनु नि।
यो चाहिँ के बजार?
बाङ्गे।
यो चाहिँ बाङ्गे।
यो चाहिँ बाङ्गे।
किन बाङ्गे बजार?
यो खानेकुरै बाङ्गेको छ नि त। यो बाङ्गे बजार हौ।
यो चाहिँ बाङ्गे बजार।
बाङ्गे बजार। ऊ नानीहरू पनि बाङ्गे बजारमा लागेको।
कति बेला आउनुभयो बाङ्गे बजारमा?
बाङ्गे बजारमा धेरै भएको छैन, आधी घन्टा जति भयो म।
आधी घन्टा जति भयो।
त्यति
के के यो बाङ्गे बजारमा के के पाइयो? ग्लासमा के हो त्यो?
पाउँछ, यी यस्तो पाउँछ, ऊ त्यो पाउँछ, सबै थोक पाउँछ नि, पाउँछ।
ए सबै थोक पाउँछ नि। हो त्यो के हो? निगार।
मासु पनि पाउँछ, थुक्पा पनि पाउँछ, ऊ सुँगुरको पाउँछ, राँगाको पाउँछ, सबै नि।
ल मासु के के को पाउँछ नि? सबै।
पाउँछ।
प्लेटको कसरी पाउँछ नि?
खै प्लेटको चाहिँ कसरी दिदी भनिदिनु नि तपाईँहरू, त्यो चाहिँ म जान्दिनँ है, म बेच्ने मान्छे होइन नि त।
140 रुपियाँ प्लेट।
अलि हाँसेर भन्नु नि, यता हेरेर।
ए
60 कि 70 यो प्लेटको थुक्पा।
आयो त दसैँ आयो त। थुक्पा चाहिँ कसरी अरे माइला?
हिँडेको मैले के
60।
ल यो चाहिँ बाङ्गे बजार, नामै बाङ्गे बजार।
बाङ्गे नै हो यो बजारको नामै बाङ्गे हो।
यहाँ आएपछि जो पनि बाङ्गिन्छ।
बाङ्गिन्छ, खाएपछि बाङ्गिन्छ, खाएन भने बाङ्गिँदैन, खाएन भने बाङ्गिँदैन नि।
घर चाहिँ कहाँ हो नि आमाको?
ए मेरो त ऊ माथि नानी टाढो छैन हौ, नजिकै।
लु अनि यो बजारको भिडियो हाल्दा त अनि आमाको भिडियो पनि आउँछ सबै, यो बोलेको।
खै के जान्नु त नि, म जानेको भए पो, मलाई म थाहै छैन। भिडियो चाहिँ नगर्नै पर्छ,
हो भिडियो भइसक्यो।
भिडियो नगर्नै। बोक्छु त बाङ्गेको, बाङ्गे बजारको के अरे यो बिक्री चाहिँ के हो त? बिक्री चाहिँ के हो?
रौनकै यही हो।
अनि बाङ्गे बजारको बिक्री के हो?
ल खाने मान्छे बाङ्गिन्छ, नखाने बाङ्गिँदैन होइन?
बाङ्गिँदैन, नखाने बाङ्गिँदैन,
ल खाने चाहिँ बाङ्गिन्छ।
खाएपछि बाङ्गिन्छ।
ल यतापट्टि पनि त्यही मान्छे बङ्ग्याउने जिनिस हो यतापट्टि।
त्यता पनि सोध्दैन नानी। मलाई चाहिँ म त अचम्म लाग्यो आज चाहिँ के के गरे गरे।
खालि भिडियो खिच्छ होइन?
होइन, हामीले मन्दिर बनाउनु केही बनाउनु
ल यता म अलिकति देखाइदिन्छु ल, तपाईँको कराईको मासु देखाइदिउँ। यो के को मासु हो?
यो राँगाको मासु।
राँगाको।
हजुर,
कसरी भन्नुभयो यो चाहिँ?
140 रुपियाँ प्लेट।
प्लेटको? ए राँगाको मात्रै पकाउनुहुन्छ कि के के को पकाउनुहुन्छ?
सुँगुरको, राँगाको, अन्डा।
सुँगुरको खोइ
सुँगुरको सकियो।
सक्यो, राँगा बाँकी अब। ल ल यतापट्टि बुढी आमा हुनुहुँदो रहेछ। आमाले पनि बाङ्गिने चिजै बेच्नुभयो। ल
सिधा बजार चाहिँ यता मात्रै लाग्छ।
सिधा बजार चाहिँ उता परतिर, यो चाहिँ बाङ्गे बजारै हो। ल यो चाहिँ ए हाम्रो आमा। यतापट्टि चाहिँ ए यहाँ हाम्रो बुढी बोजू। आमा नमस्ते,
नमस्ते नमस्ते।
सामान बेच्न आउनुभयो तपाईँ दोकान लिएर?
दोकान लिएर आएको।
के के ल्याउनुहुन्छ?
जाँड रक्सी यस्तै हो नि।
बाङ्गे बाङ्गे
बाङ्गे बाङ्गिने बाङ्गिने चाहिँ ल्याएको।
बाङ्गिने ल्याउनु भएको?
अँ
अनि यहाँ मान्छे सधैँ आएर बाङ्गिँदै जान्छ?
अँ त्यो त यहाँ नबाङ्गिने र नसधे त यहाँ पस्दै पस्दैन नि, उता उतै। बाङ्गिने बाङ्गिने इच्छा हुने चाहिँ यहाँ आउनु पर्यो।
कति वर्ष अगाडिदेखि गर्नुभएको व्यापार?
हजुर, यो त अहिले त थुप्रै भयो नि,
कहिलेदेखि गर्नुभएको?
मलाई पनि
70-80 वर्ष नै भयो।
थुप्रै वर्ष भयो।
अँ।
ए ल आमा ल ल।
मान्छेलाई देखाउँछु।
किन ढिलो आज तपाईँ?
म आज बिर्तामोड गएको थिएँ, भर्खरै आएको, सिधै यता आएको।
हजुर, ए
यो कुन पान बन्न आँटो?
त्यो मिठा पान
यो मिठा पान। यो कतिको?
त्यो 50 रुपियाँ।
यो 50को हो। त्यो कुन बन्न आँट्यो?
यो त गुवा पान तामुल, यो तामुल भन्छ
गुवा पान, तामुल। यसको दाम कति तामुलको?
15 रुपिस
15 रुपिस। ए अनि त्यो खाँदा मात्छ कि यो खाँदा मात्ला त?
भनेको यो।
मात्ने चाहिँ सस्तोमा, मात्ने चाहिँ सस्तो।
हजुर,
किन हौ त्यस्तो?
भनेको यो
जे कुरा पनि मात्ने सस्तो हुन्छ होइन।
ल ल चट्ट आएर ल मात्ने पान।
ल मैले खाएँ त्यही। दिएँ त नि, 100को दिएर 50 फिर्ता दिएको होइन।
ल मात्ने पान खाँदा त नमातेकै बेला कुरो आयो त फेरि।
तपाईँको मुखमा आउँछ?
मेरो मुखमा अट्दैन होला नि हौ यत्रो। अब चेरी चाहिँ नझिकौँ है, अरू अरू झिकौँ कि बरु।
ल ल ल, हुन्छ हुन्छ हुन्छ, म एउटाको दुइटा बनाइदिन्छु ल।
ल
ल अब अनि धेरै खानु मन थियो भने चाहिँ के गर्ने?
धेरै मुखमा आँट्दैन भने त कसरी खानु हौ?
ल ल
हजुर
हाम्रो पुरानो मान्छे है फेरि उहाँ त नि पानको त स्पेसल मान्छे पो त,
तपाईँ घैला डुब्बा अरे घर, यो के हो?
हजुर, यो गुलकान
गुलकन के को बन्छ यो थाहा छ?
होइन, मलाई यो थाहा छैन, इन्डियादेखि आउँछ नि।
यो तपाईँले किन्ने हो,
यो स्पेसल पानकै लागि
हजुर, हामीले किन्ने, हामीले किन्ने।
पानकै लागि हो यो? ए अनि के जस्तो अब यो तपाईँ दिनभरि पान बेच्नुहुन्छ है यसरी, कति खिली बेच्नुहुन्छ एक दिनमा?
हजुर हजुर, त्यो त्यसो छोटी भन्नु सकिँदैन।
कति हजारको बिक्छ एक दिनको?
1500 2000 3000।
1500 2000।
हजुर,
नाफा कति हुन्छ त्यति बिक्दा? 1500 2000 बिक्यो भने नाफा कति भयो?
500 रुपियाँ आयो भने खुसी। हजुर खुसी,
खुसी जिन्दगी खुसीमै बित्छ।
जिन्दगी खुसी।
ल
धेरै चाहिँदैन हजुर, यो यसैले पुसपास गरे पनि भइगयो।
धेरै चाहिँदैन,
यो पापी पेटले के गरौँ अब, सुपति गर्नु मरेर लिनु पनि होइन, दिनु पनि होइन, होइन।
500ले भरिन्छ। कतिजनाको परिवार हुनुहुन्छ? परिवार कति हुनुहुन्छ?
चारजना।
4 जना।
हजुर, ल ल, यसैले अब हुर्किसक्यो नानीहरू होइन, हुर्किसक्यो।
ए ल ठिक छ, ल ल नानी हुर्किसक्यो? ए ल।
सिभिल इन्जिनियरिङ गरेर अब 12 क्लियर भइसक्यो।
भइसक्यो।
ए पान बेचेर सिभिल इन्जिनियरिङ पढाउनु भयो?
अनि सोध्नु नि हुँदैन।
आमामामा, ल तपाईँले त गजब गर्नु भएर रहेछ नि त।
मतलब उहाँले 500 मात्रै कमाउनुहुन्न हजुर, धेरै बेसी कमाइहाल्नुहुन्छ।
हो
मलाई नदेखाउनु, उतै देखाउनु, म हजुरलाई म चिन्छु पहिलेदेखि, उहाँले बेसी कमाइहाल्नु।
त्यहाँ जानु, छेउमा जानु, छेउमा जानु न। तपाईँ पान खानु, म खिच्छु।
होइन, हाम्रो पुरानो मान्छे हुनुहुन्छ उहाँ, उहाँको धेरै कमाइ हुन्छ यहाँ।
हजुर,
पान खानु न, म खिच्छु नि।
अनि पान फेमस बेच्छु त दाजु,
पान त उहाँले बनाउँदै हुनुहुन्छ,
पान त म फेमस बनाउँछु म।
फेमस बनाउनुहुन्छ?
हजुर हजुर, मेरो पहिलेदेखि मेरो फेसबुकमा छ मेरो,
खेलाडी हो।
ए फेसबुकमा पहिलेदेखि नै छ।
अल्टो छ पहिलेदेखि।
ल तपाईँ बजार बजारै हिँडाउनुहुन्छ, लानुहुन्छ?
हजुर हजुर हजुर,
घैलाडुबामा पसल पनि छ, पान पसल?
पसल भनेको त्यो टेम्पोरी यस्तो खटियामा
ए फाटफुट।
यो हटिया हटियामा हिँड्ने, बिहानैदेखि गाउँमा हिँड्ने, हटिया लागेको बेला हटियामा आउने, नलागेको बेला बिहान साइकलमाथि टोक्रा राख्ने, अनि सब गाउँ गाउँ घर घर जाए।
हो, फाटफुट हो भनेको फाटफुट। हजुर, होइन घर घर त गएको छैन हौ,
ए
ए बाटो बाटोमा हामीले हेरेको छु तपाईँलाई।
त्यसो गलत कुरा त त्यसो गर्नु हुँदैन।
घर घर भनेको बाटो बाटो,
बाटो बाटो बाटोको कुरा चाहिँ भन्नु होइन।
घर घर भनेको त बाटो बाटो हो।
ल धन्यवाद। कुरा निकै मिठो आयो र पनि अब कुरा गर्न मन थियो, रात पऱ्यो होइन।
धन्यवाद। हजुर हजुर हजुर, ल ल ल
ल धन्यवाद। ल ल ल
पान गाउँ
ल, मलाई त।
ल। यहाँ चाहिँ एकदम मासुहरू पकाएर खाने ठाउँ चट्ट।
तिम्रो चाहिँ बन्द गरेर भाइ अब चाहिँ
अहो नमस्ते।
भनिदिनु नि।
यो चाहिँ के बजार?
बाङ्गे, यो चाहिँ बाङ्गे,
यो चाहिँ बाङ्गे। किन बाङ्गे बजार?
यो खानेकुरै बाङ्गेको छ नि त। यो बाङ्गे बजार हौ।
यो चाहिँ बाङ्गे बजार।
बाङ्गे बजार। ऊ नानीहरू पनि बाङ्गे बजारमा लागेको।
कति बेला आउनुभयो बाङ्गे बजारमा?
बाङ्गे बजारमा धेरै भएको छैन, आधी घन्टा जति भयो म।
आधी घन्टा जति भयो।
त्यति
के के यो बाङ्गे बजारमा के के पाइयो? ग्लासमा के हो त्यो?
पाउँछ, यी यस्तो पाउँछ, ऊ त्यो पाउँछ, सबै थोक पाउँछ नि, पाउँछ।
ए सबै थोक पाउँछ नि। हो त्यो के हो? निगार।
मासु पनि पाउँछ, थुक्पा पनि पाउँछ, सुँगुरको पाउँछ, राँगाको पाउँछ, सबै नि।
ल मासु के के को पाउँछ नि? सबै। प्लेटको कसरी पाउँछ नि?
खै प्लेटको त कसरी दिदी भन्दिनँ तपाईँहरूलाई, त्यो चाहिँ म जान्दिनँ है, म बेच्ने मान्छे होइन नि त।
140 रुपियाँ प्लेट।
अलि हाँसेर भन्नु नि, यता हेरेर।
ए
70 रुपियाँ नि, 60 कि 70 रुपियाँ प्लेटको थुक्पा।
आयो त दसैँ आयो त। थुक्पा त कसरी अरे माइला?
मैले खाइदिएको हेरेको, मैले के
60।
ल यो चाहिँ बाङ्गे बजार, नामै बाङ्गे बजार।
बाङ्गे नै हो यो बजारको नामै बाङ्गे हो।
यहाँ आएपछि जो पनि बाङ्गिन्छ।
बाङ्गिन्छ, खाएपछि बाङ्गिन्छ, खाएन भने बाङ्गिँदैन, खाएन भने बाङ्गिँदैन नि।
घर चाहिँ कहाँ हो नि आमाको?
ए मेरो त ऊ माथि नानी टाढो छैन हौ,
लु अनि यो बजारको भिडियो हाल्दा त अनि आमाको भिडियो पनि आउँछ सबै, यो बोलेको।
के जान्नु त नि, म जानेको भए पो, मलाई म थाहै छैन। भिडियो चाहिँ नगर्ने
हो, भिडियो भइसक्यो।
भिडियो नगर्ने। बोक्छु त बाङ्गेको बाङ्गे बजारको के अरे बिक्री चाहिँ के हो त? बिक्री चाहिँ के हो?
रौनकै यही हो।
अनि बाङ्गे बजारको बिक्री के हो?
ल, खाने मान्छे बाङ्गिन्छ, नखाने बाङ्गिँदैन होइन?
बाङ्गिँदैन, नखाने बाङ्गिँदैन,
ल, खाने चाहिँ बाङ्गिन्छ।
खाएपछि बाङ्गिन्छ।
ल, यतापट्टि पनि त्यही मान्छे बङ्ग्याउने जिनिस हो यतापट्टि।
त्यता पनि सोध्छ नि नानी। मलाई चाहिँ म त अचम्म लाग्यो आज चाहिँ के के गरेर
खालि भिडियो खिच्छ होइन?
होइन, हामीले मन्दिर बनाउनु केही बनाउनु।
ल, यता म अलिकति देखाइदिन्छु ल, तपाईँको कराईको मासु देखाइदिउँ। यो के को मासु हो?
यो राँगाको मासु।
राँगाको?
हजुर।
कसरी भन्नुभयो यो चाहिँ?
140 रुपियाँ प्लेट।
प्लेटको? ए, राँगाको मात्रै पकाउनुहुन्छ कि के के को पकाउनुहुन्छ?
सुँगुरको, राँगाको, अन्डा।
सुँगुरको खोइ
सुँगुरको सकियो।
सक्यो, राँगा बाँकी अब। ल ल, यतापट्टि बुढी आमा हुनुहुँदो रहेछ। आमाले पनि बाङ्गिने चिजै बेच्नुभयो। ल,
सिधा बजार चाहिँ यता मात्रै लाग्छ।
सिधा बजार चाहिँ उता परतिर, यो चाहिँ बाङ्गे बजारै हो। ल, यो चाहिँ ए हाम्रो आमा। यतापट्टि चाहिँ ए।